आवश्यकहरूले एक दुई दिन यस्तो हुन्छ सर।
हेलो।
दुई दिन चाहिँ
हजुर नमस्कार।
नमस्कार हजुर म्याम।
हजुर किन फोन गर्नुभयो?
यो ग्यास खै हाम्रो सरकारले ग्यास पठाइन्छ भन्ने सुनेर कल गरेको हजुर।
कोन सागर ग्यास कहलिए न?
सहारा ग्यास है।
सहारा जे हो त मिल जात अहाँके।
चूल्हा पर खाना बना जर्नो न है बुझल के।
बाप रे एते अपना सबके यहाँ जरना गोरहा सब कथी कर लै छियै?
त हमरा हामी कथी है सब आदमी सब न हमरा मालो जाल नहीं चूल्हा पर बुझल के।
जी।
मेरो 16-17 महिनाको नानी है, दुध साह्रो खानु पाएन।
कहाँबाट बोल्नुभयो हजुर?
म पोखराबाट। एक हप्तादेखि म ग्यास पाइरहेको छैन, खाना खान गाह्रो भइरहेछ।
ए कहाँबाट बोल्नुभयो?
ललितपुर ग्वारको।
ए कुन ग्यास छ?
श्री ग्यास।
श्री ग्यास अहिले आउन सक्नुहुन्छ?
कहाँ?
त्यो टेकुमा।
डेलिभरी गर्न सकिँदैन?
अहिले एकचोटि दुःख हजुरले गरिदिनु पर्यो। इमाडोलमा एकचोटि कलङ्की आइदिनुहोस् न, नत्र पेप्सी कोला आइदिनुहोस्, नत्र उहाँलाई त कलङ्की नजिक हुन्छ नि, कालीमाटी नजिक हुन्छ तपाईँले।
कलहरू त आइरहेछ, रेस्पोन्स गरिरहेछ।
उहाँलाई एकचोटि फोन गरेर चाहिँ
आज त आइसक्यो हजुर, 100भन्दा माथि पुगिसक्यो।
उहाँ चाहिँ
हामीले रेस्पोन्स पनि गरिरहेको छ तुरन्तै उहाँ डिलरको नम्बर अनि गोदामको उहाँहरूलाई।
त्यसमा अर्को पनि कस्तो तिनवटा तल फोन छ, त्यहाँ पनि भइरहेछ। आएको हामीलाई पनि आउँछ, व्यक्तिगत फेरि सबैलाई कसैलाई आइरहेको त्यसरी पनि समाधान भइरहेछ। हामी पनि फोन पनि गर्छौँ, आएपछि कसै कसैको thanks पनि आउँछ, कसै कसैको गाली पनि आउँछ।
हजुर, कहाँबाट होला?
गाली किन?
गाली तपाईँले दिनुभयो यो नम्बर, आजै दिएन मलाई, भोलि त भन्छ।
कहाँबाट भन्नुभयो? सुन्दै सुनेन राम्रो मैले।
अब हामी उद्योगीले चाहिँ शनिबार पनि हामी सेल्स गरिरहेको छौँ।
कुन ठाउँबाट?
आज भोलि राम्रोसँग मेहनत गर्नुपर्छ, एकदमै सजिलो भइहाल्छ।
हिमाल?
आशा त्यही नै छ।
मन्त्रीज्यू के छ अहिले अवस्था ठ्याक्कै? यो अहिले चाहिँ समाधान उन्मुखतर्फ हुँदै हो अवस्था?
यहाँ सोध्नुहोस् कि।
हजुर, तपाईँबाट पनि थोरै के भइरहेको छ? तपाईँ आउनु भएको छ अनुमतमा?
त्यो तपाईँ हेरिराख्नु कि होइन?
रेड क्रस चोक।
प्रोडक्ट आयात भयो कि
हजुरको नाम भन्नुहोस् त।
आवश्यक चाहिँ विद्यार्थी उहाँहरूलाई चाहिँ हामीले तुरन्तै सम्बोधन बिरामीहरूलाई र एउटा सिलिन्डर उहाँहरूलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ
अमर सिंह यादव?
होइन, जुन
तपाईँको नम्बर भन्नुहोस् त।
महिला छ त्यस्तालाई
अनि एकचोटि भन्नुहोस् त।
धेरै आवश्यक छ, आउन नसक्ने
048
उहाँहरूलाई बरू हामी त्यति घरमै लगेर पुर्याइदिन्छौँ।
21 2 68।
हाम्रो पनि यसको
ए अब के गर्छौँ भने नि हामी एकचोटि यो ग्यासको सम्बन्धित मान्छेलाई तपाईँको नाम र नम्बर पठाइदिन्छौँ होइन।
सफल भइन्छ।
दर्शकवृन्द, हामी यति बेला नेपाल आयल निगमको यो क्विक रेस्पोन्स टिम, जहाँ चाहिँ जनताले ग्यास नपाउने बित्तिकै यहाँ फोन आउँछ र यहाँबाट त्यसको समाधानका लागि पहल हुन्छ। र यति बेला हामी हेर्न सक्छौँ यहाँ माननीय मन्त्री लगायत विभिन्न निकायका सम्पूर्ण पदाधिकारीहरू भेला भएको अवस्था छ र अबको 2-3 दिनमा ग्यास सहज हुने मन्त्रीज्यूले बताउँदै गर्दाखेरि चाहिँ यो क्विक रेस्पोन्स टिम जुन नेपाल आयल निगमको 7औं तल्लामा रहेको छ र यो 7औं तल्लाबाट चाहिँ ग्यास नपाएका नागरिकहरूको टेलिफोनलाई रेस्पोन्स गरिन्छ र तत्काल त्यसको समाधानका लागि चाहिँ यहाँबाट आफ्ना संयन्त्रहरू प्रयोग गरेर जनतालाई ग्यास दिने कार्य यहाँबाट भइरहेको छ। र म बाँकी मन्त्रीज्यूको यहाँ जुन फोनको प्रतीक्षामा पनि हुनुहुन्छ उहाँ, जो ग्यास नपाएका पीडितहरूको फोनको प्रतीक्षामा पनि हुनुहुन्छ, बाँकी तपाईँहरूलाई म यहाँ जोड्छु।
हेलो, हजुर नमस्कार। हजुर, कहाँबाट बोल्नुभयो?
म यता रानीवनबाट।
रानीवन? हजुर भन्नुहोस् त।
पसलमा के नाम लेखाएको नि लगभग 15 दिन जति भइसक्यो होइन।
हजुर।
अहिलेसम्म एभाइलेबल भएको छैन कि।
अनि कुन सिलिन्डर छ तपाईँको?
हाम्रो
एसटिसी?
हजुर।
हजुर।
साल ट्रेडिङ पनि खुलिरहेको छ।
साल ट्रेडिङमा त अहिले खुला छ, जति पनि छ। पेप्सी कोला पनि खुला छ, कलङ्कीमा पनि खुला छ, कालीमाटी।
त्यही त मैले हिजो फोन गर्दाखेरि आज त बन्द हुन्छ, आइतबार 9 बजीभन्दा अगाडि।
होइन, खुला छ, खुलिसक्यो। म गएर यहाँ त्यहाँ खोलाइसकेँ, तपाईँ त्यहाँ जानुहोस्, लिएर आउनुहोस्।
दिएन भने तपाईँ मलाई यही यसैमा फेरि फोन गर्नु होला।
नाम सोध्नुहोस्।
नाम के छ तपाईँको?
श्याम लामिछाने।
के?
श्यामलाल।
श्याम लामिछाने? ए हुन्छ, तुरुन्तै गइहाल्नुहोस् के। हस्, ल ल ल, thank you. अब हेर्नुहोस् त, भोलि भनिदिएको रहेछ, त्यही भएर त्यस्तो भएको छ। आज गएर खुलाएको, त्यहाँ बन्द गरेर बसिरहेछ। सबलाई यसो भनिदिनुहोस्, जबसम्म सहजीकरण हुँदैन सबैले खोलेर बस्नु पर्यो क्या, बिदा लिनु भएन यसमा।
बच्चाहरू पनि आवश्यकहरूले एक दुई दिन यस्तो हुन्छ सर, दुई दिन चाहिँ हुन्छ।
हेलो
हजुर
हजुर नमस्कार।
नमस्कार। हजुर म्याम,
हजुर किन फोन गर्नुभयो?
यो ग्यास खै हाम्रो सरकारले ग्यास के पठाइन्छ भन्ने सुनेर चाहिँ कल गरेको हजुर।
कहाँ हुनुहुन्छ?
म चिरुटार हजुर,
कुन जिल्ला?
कुन जिल्ला हजुर?
भक्तपुर।
ए कुन ग्यास छ? कुन ग्यास छ?
मलाई चाहिँ यो हजुरको के अरे हिमाल ग्यास हो होइन म्याम?
हजुर।
हिमाल हो। म चाहिँ त्रिचन्द्र क्याम्पस पढाउने टिचर हो। मलाई एउटा ग्यास अनिवार्य चाहियो हजुर।
सधैँ लिने गरेको ठाउँ कहाँ हो?
सधैँ कहाँबाट लिनुहुन्थ्यो?
यो चाहिँ यहाँ कोल्ड स्टोरमा सिलिन्डरहरू त्यहाँबाट लिएको हो। त्यहाँ अस्ति आएर दिएको।
लिस्ट हेर्नु त सिरुटारको कुनमा गरेछ।
ए के यहाँ टेकु आउन सक्नुहुन्छ?
हिमाल छैन।
छैन।
पाइन्छ त?
ए ए कहाँ
उहाँको नम्बर चाहिँ
टेको पाउँदैन। हजुरको नम्बर दिनु।
नम्बर तपाईँ आफ्नो दिनुहोस् त, नाम र नम्बर दिनुहोस्।
98 511।
98 511
हजुर 91 895।
91। शुभ नाम भन्नुहोस् त आफ्नो।
91।
मोहन राई।
मोहन।
हजुर
मोहन साई।
हजुर हुन्छ,
हजुर परिचय
कतिखेरतिर हुन्छ होला म्याम?
खबर गरिदिन्छु, अहिले पुग्छ तपाईँले। हेलो,
हजुर भन्नुहोस् न।
को बोल्नुभयो?
यता यो ग्यासको लागि मैले फोन गरेको थिएँ यता
कुन ग्यास हो?
हिमाल ग्यास।
हिमाल। कहाँबाट बोल्नुभयो?
ब्रह्माखेल।
कहाँ?
ब्रह्माखेल,
ब्रह्म।
ब्रह्माखेल।
ए काठमाडौँ।
यहीँ काठमाडौँ।
कुन
भोलि, आज त होइन, मन्त्री भोलि नै हो, गौरीशङ्करको आज डिस्ट्रिब्युसन
हजुर
छैन?
भोलि
हजुर नम्बर र नाम भन्नु।
नम्बर र नाम दिनुहोस् न।
मेरो नाम
कति?
के तामाङ रे?
बहादुर तामाङ।
प्रेमबहादुर तामाङ।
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 नम्बर
फोन नम्बर भन्नु त।
98 23
98 23।
34
हजुर 34
34
9777।
9777।
भोलिसम्म फोन आउँछ भन्नु,
भोलिसम्म तपाईँको पुग्छ,
भोलि कति बजी म्याम?
अब 10
10 बजेसम्म
10 बजी 777।
बजेसम्म आउँछ। हेलो हजुर नमस्ते।
हजुर नमस्ते। एक हप्तादेखि म ग्यास पाइरहेको छैन, खाना खान गाह्रो भइरहेछ विद्यार्थीमा।
ए कहाँबाट बोल्नुभयो?
ललितपुर ग्वारको
ए कुन ग्यास छ?
श्री ग्यास।
श्री ग्यास। अहिले आउन सक्नुहुन्छ
कहाँ
त्यो टेकुमा?
टेकुमा छैन।
डेलिभरी गर्न सकिँदैन?
अहिले एकचोटि दुःख हजुरले गरिदिनु पर्यो।
ए टेकुमा जानु पर्यो।
नम्बर हामी भइहाल्छ,
ए
तपाईँको कन्ट्याक्ट।
नाम र नम्बर।
नाम र नम्बर दिनुहोस्, हामी पुर्याइदिन्छु।
सेकेन्ड
हेलो
हेलो हजुर नमस्कार।
नमस्कार हजुर।
मैले तल खनानिरहेको थिएँ होइन, तल खनानेर नि अनि बिहानबाट त्यति खनानिरहेको, मेरो 16-17 महिनाको नानी छ, दुध चारो नि खुवाउनु पाएको छैन।
हजुर कहाँबाट बोल्नुभयो हजुर?
म पोखराबाट।
पोखरा।
हजुर
कुन ग्यास छ?
मेरो बाबा र चाहिँ ऊ छ
कुन
बाबा र यात्री।
बाबा?
बाबा
नम्बर दिनुहोस् त।
मेरो 98 16 ए 98 469 019 019 93।
नाउँ भन्नुहोस् त।
कुलप्रसाद लामिछाने।
कुलप्रसाद लामिछाने।
लामिछाने।
नम्बर टिप्नुभयो? एकचोटि फेरि नम्बर भनिदिनुहोस् त।
98 98469 01993।
त्यो त हिजो पोखरामा डिस्प्युट भएको थियो।
कति 019 कति भन्नुभयो?
आज छैन।
01993 93।
93 93 हुन्छ। शुभ नाम लामिछाने। हुन्छ, हस्।
जाउँ।
अब उपलब्ध होला?
हुन्छ हजुर, तपाईँले कल आउँछ, पुग्छ। इमाडोलमा एकचोटि कलङ्की आइदिनुहोस् न, नत्र पेप्सी कोला आइदिनुहोस्, नत्र उहाँलाई त कलङ्की नजिक हुन्छ नि, कालीमाटी नजिक हुन्छ तपाईँले। त्यहाँ त्यो एसटिसीको साल्ट ट्रेडिङमा आइदिनुहोस् न। साल्ट ट्रेडिङको अफिस छ नि कलङ्कीमा, कालीमाटीमा साल्ट ट्रेडिङ एसटिसीको हो नि त, एसटिसी त साल्ट ट्रेडिङको हो नि।
कालीमाटी।
त्यसमा अहिले छिटो गइहाल्नुहोस्, जति पनि पाउनुहुन्छ। कोन सागर ग्यास कहलिए न?
जी हमरे नंबर फोन जी सहारा गैस है जी।
सहारा सहारा जे होतै मिल जात अहाँके।
10 दिन चूल्हा पर खाना बना जरनो ना है बुझल के।
बाप रे, एते अपना सबके यहाँ जरना गोरहा सब कथी कर लै छियै?
तो हमरा हम सब कथी है, सब आदमी सब ना हमरा मालो जाल ना है चूल्हा पर बुझल के।
जी।
मालो जाल नहीं, हम चल बाबा धाम देखो 10 दिन से हम आई एली, 10 दिन से खाना पीना नया सभी सब बनैले गैस पर बुझल के।
हाँ
अब ना आए तो दोसरा से गैस पैसा लेके अबै थी, आसर पास चाहे एक दिन खाना बना लेते, फिर अपन लेके चल जाइ बुझल।
जी, गैस तऽ मिलिए जायत, लेकिन एगो गाय एगो भैंसियो पालि लिअ ने, ओतेक अथी।
गाय भैंस।
जाउँ। दर्शकबिन, म नेपाल आयल निगमको यो सातौँ तल्लामा क्विक रेस्पोन्स टिम, जहाँ सरकारले यति बेला ग्यास नपाएका आम उपभोक्ता जो ग्यासका लागि छटपटिरहेका छन् र यति बेला मसँग उद्योग मन्त्री लगायत विभिन्न, चाहे उद्योग वाणिज्य विभाग नै किन नहोस्, चाहे नेपाल आयल निगम नै किन नहोस्, विभिन्न नियमनकारी निकायका सम्पूर्ण पदाधिकारीहरू यहाँ हुनुहुन्छ मन्त्रीसहित। आखिर यो क्विक रेस्पोन्स टिमले हामीले देखिरहेका छौँ, गुनासो सुनवाई भएको छ, नम्बर टिपिएको छ र समन्वयको काम भइरहेको छ, तर वास्तविक अवस्था के छ यस विषयमा हामी कुराकानी गर्छौँ। सरको शुभ नाम सर?
म विनित मणि उपाध्याय, म नेपाल आयल निगमको एलपी ग्यास विभागको प्रमुख हुँ। म
सर, के छ तपाईँहरूको यो क्विक रेस्पोन्स टिम चाहिँ कति दिन भयो स्थापना भएको, दैनिक कति गुनासाहरू आइरहेका छन् र त्यसलाई कसरी फर्स्ट एड गरिरहनु भएको छ तपाईँहरूले?
यो हाम्रो के छ भने हामीले यो क्विक रेस्पोन्स टिम गठन गरेको आज तेस्रो दिन भयो। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशन बमोजिम हामीले एउटा यो गठन भएको हो। यसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको एकजना अधिकृत सर हुनुहुन्छ, त्यस्तै निगमको हाम्रो कर्मचारी साथीहरू पनि हुनुहुन्छ। अनि दुईवटा एलपी ग्यास सम्बन्धी दुईवटा उद्योगहरू छन्, एउटा एलपी ग्यास उद्योग सङ्घ नेपाल, एउटा नेपाल एलपी ग्यास उद्योग सङ्घ भन्ने छ, उहाँका प्रतिनिधिहरू पनि रहनुहुन्छ। यसको मुख्य उद्देश्य र ध्येय भनेको चाहिँ एकदम अप्ठ्यारोमा पर्नुभएको जनता जसले चाहिँ पाउनु भएको छैन, एउटा सिलिन्डर पनि पाउनु भएको छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहज ढङ्गबाट चाहिँ एलपी ग्यास उपलब्ध गराउने नै यसको चाहिँ उद्देश्य हो। यो क्युआर टिम, यो उसको चाहिँ क्विक रेस्पोन्स टिम भनेर जुन चाहिँ हामीले एउटा सरकारले बनाएको छ क्युआरटी, त्यसको उद्देश्य भनेको त्यही हो। यसमा हामी बिहानैदेखि लागिरहेको हुन्छौँ, हाम्रो कर्मचारीहरू चाहिँ अफिस टाइम सुरु हुने बित्तिकैदेखि यसमा लाग्नुहुन्छ र बेलुकीसम्म यसमा चाहिँ निरन्तर फोनहरू आउँछ। आज अब छुट्टीको दिन भएको हुँदाखेरि अलिकति केही मान्छेलाई चाहिँ अलिकति केही बेसी आएको जस्तो पनि हामीले महसुस गरेका छौँ। सामान्य चाहिँ तपाईँको 150देखि 200 कलहरू चाहिँ आइरहेको हुन्छ, होइन, आइरहेको हुन्छ। हामी विभिन्न ठाउँमा हामीले यसको समाधान गर्नको लागि विभिन्न यहाँ प्रतिनिधि, उद्योगका प्रतिनिधि, एलपी ग्यास उद्योग सङ्घका प्रतिनिधिहरू पनि भएको हुँदाखेरि उहाँहरूको थ्रु पनि गर्छौँ र हाम्रो थ्रु पनि गर्छौँ। र यसमा यसको अझै सहजीकरणको लागि चाहिँ नेपाल आयल निगमले यसअघि नै हाम्रो प्रेस विज्ञप्ति मार्फत नै हामीले के जानकारी गराएको छौँ भने मुलुकको 8वटा हाम्रो सरकार कार्यालयहरूमा सम्पर्क व्यक्ति र नम्बर तोकेको छौँ। उहाँहरूले चाहिँ अप्ठ्यारोमा पर्नुभएको कसै छ, कोही हुनुहुन्छ भने नेपाल आयल निगमको वेबसाइटमा हेर्नुभयो भने त्यहाँ एलपिजी ट्र्याकिङ भनेर एउटा चाहिँ त्यहाँ आइकन जस्तो देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने त्यहाँबाट चाहिँ सेल्स र डिस्ट्रिब्युटर भनेर पनि पाउनुहुन्छ, त्यहाँबाट पनि हेर्न पाउनुहुन्छ उहाँहरूले। र त्यहाँ चाहिँ 58वटा ग्यास कम्पनीको चाहिँ सम्पर्क व्यक्तिको नाम र नम्बर।
पनि राखिदिएको छौँ। यो भनेको के हो भने यो अहिलेको यो जुन अहिले तत्काल देखिएको जुन समस्या छ, अलिकति आम उपभोक्तामा चाहिँ जुन 14.2 केजीको चाहिँ सिलिन्डर चाहिँ खपत गर्नलाई चाहिँ उहाँहरूको माग बढेको छ, अवस्था छ, त्यो कुरालाई सम्बोधन गर्नलाई यो क्विक रेस्पोन्स टिमले चाहिँ काम गरिरहेछ र निगम पनि निरन्तर यसमा लागिरहेछ।
एकपटक मलाई आम उपभोक्ताहरू जो विद्यार्थी, वृद्धवृद्धा, बिरामी जुन तपाईँले भन्नुभयो ती वर्गलाई लक्षित गरेर हामीले एकदमै अभावमा भएका या एकदमै समस्यामा परेकाहरूलाई हाम्रो पहिलो प्राथमिकता हो भनेर भन्दै गर्दाखेरि चाहिँ एकचोटि तपाईँले यो सूचना तपाईँहरूले भनेर भन्दै गर्दाखेरि आउनु त आइरहेको छ, तर त्यत्तिकै गुनासा र त्यत्तिकै नागरिकको आक्रोश पनि छ ग्यास पाएन भन्ने स्वाभाविक रूपमा छ।
हजुर,
भनेपछि एकचोटि फेरि तपाईँले चाहिँ जो त्यस्ता वर्गहरू हुनुहुन्छ जसलाई चाहिँ अति आवश्यक छ, विद्यार्थी होला, बिरामीहरू हुन सक्नुहोला, तीलाई चाहिँ पाउनु भएन भने कहाँ कति नम्बरमा सम्पर्क गर्ने?
हाम्रो निगमको यो भवनको सबभन्दा पहिलो तल्लामा हाम्रो चाहिँ लाइन छ, एउटा ल्यान्डलाइन छ, त्यसमा चाहिँ 01 597 1902। म फेरि यहाँलाई रिपिट गर्न चाहेँ, 01 597 1902, यो चाहिँ एउटा हाम्रो हटलाइन नम्बर छ। यसमा सिधै सम्पर्क गरेर यहाँ यो उसमा चाहिँ यो क्युआरटीमा चाहिँ हामीले माग्न सक्नुहुन्छ, क्विक रेस्पोन्स टिममा चाहिँ माग्न सक्नुहुन्छ उहाँहरूले। त्यहाँबाट मलाई यहाँ माथि दिनुहोस्, मलाई यस्तो समस्या परेको छ भन्दाखेरि यो जुन टिम बस्नुभएको छ उहाँ टिमले नै समस्याको समाधान पनि एउटा गर्नुहुन्छ। त्यसबाहेक सिधै सिधै पनि मोबाइलमा कल गर्न सकिन्छ, 98 514 55 128, 98 514 55 124, दुईवटा हामीले चाहिँ नम्बर राखेको छौँ, मोबाइल नम्बर छ। त्यसमा सिधै उहाँहरूले कल गरेर ग्यास हुन्छ।
ग्यास नपाएकाहरूले यहाँ तत्काल फोन गर्दा हुन्छ।
त्यसमा अहिले आजको आजै मिलाउन सक्ने ठाउँ रहेछ भने उहाँहरूले आजको आजै पनि मिलाइदिनुहुन्छ, अति आवश्यकहरूलाई चाहिँ तुरुन्तै पनि मिलाइदिनुहुन्छ। यदि कसैलाई चाहिँ कुनै चाहिँ ग्यास कम्पनीहरूको अब जस्तो तराईतिर भयो भने त्यस्तो कम्पनीहरूको चाहिँ केही अलि टाढा चाहिँ सप्लाई गर्नुपर्ने छ, उद्योगदेखि अलि टाढासम्म सप्लाई गर्नुपर्ने रहेछ, त्यस्तो अवस्थाको छ भने उहाँहरूको टेलिफोन नम्बर यहाँ नोट गरिन्छ र सम्बन्धित व्यक्तिसँग उहाँलाई कुराकानी गरेर त्यो ठाउँमा डेलिभरी गर्ने चाहिँ व्यवस्था मिलाइन्छ। डिलरको थ्रु होस् वा उद्योगबाट होस्, कसरी हुन्छ त्यसरी मिलाइन्छ। काठमाडौँ उपत्यकाको हकमा हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि नेपाल ओइल कर्पोरेसनको टेकुमा हाम्रो जुन कार्यालय छ त्यहाँ विगतमा पनि हामीले गरेका थियौँ फागुन महिनामा, यहाँहरूलाई स्मरण छ भने यस्तै गरी अप्ठ्यारो परेका जनताहरूलाई सहज होस् भनेर नेपाल ग्यास, एचपी ग्यास, एभरेस्ट र सुगम, त्यस्तै गरी चाहिँ श्रीराम ग्यासको चाहिँ 5वटा ब्रान्डको हामीले त्यहाँ गरेका छौँ। त्यस्तै मैले यहाँलाई अर्को पनि के अनुरोध गर्न चाहेँ भने कोही व्यक्तिलाई चाहिँ साईबाबा र श्रीकृष्ण ग्यासको चाहिँ समस्या छ भने त्यहाँ कलङ्कीमा मालपोत कार्यालयको छेउमा उहाँहरूको गोदाम छ, गोदामको त्यहाँ आउटलेटबाट पनि उहाँहरूले चाहिँ बिक्री गरिरहनु भएको छ। त्यस्तै गरी कोही व्यक्तिलाई चाहिँ बालाजु एरियामा चाहिँ नेपाल ग्यास चाहियो भने बालाजुमा नेपाल ग्यासको उद्योगै छ, उद्योग भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि पाउनुहुन्छ। बाबा र श्रीको भन्नुहुन्छ भने बाबा र श्रीको चाहिँ यता सुकेधारामा छ होइन, धेरैजना मान्छेहरू चाहिँ त्यो गोदामबाट पनि लिइरहनु भएको छ होइन। अहिले हाम्रो उद्देश्य भनेको सरकारको नेपाल आयल निगमको उद्देश्य भनेको चाहिँ सहज ढङ्गबाट आम उपभोक्ताले छिटोभन्दा छिटो एलपिजी प्राप्त गर्न सक्नुहोस् भन्ने नै हो। त्यसमा पनि हामी चाहिँ के अनुरोध गर्छौँ भने यो कोही व्यक्तिको घरमा चाहिँ 4वटा 5वटा हुने, कसैलाई चाहिँ एउटा पनि नहुने अवस्था सिर्जना नहोस्। हामी के अनुरोध गर्छौँ भने यो अवस्था निरन्तर आयातको अवस्था एकदम राम्रो भएको, दैनिक 120 बुलेट जति चाहिँ सरदर दैनिक अहिले पछिल्लो समय हामीले हेर्दाखेरि
सर, म यसैमा जोडेँ तपाईँलाई, ग्यास तपाईँहरूले भनेको कुरा चाहे उद्योग समितिमै किन नहोस्, मन्त्रीज्यू पनि पुग्नु भएको थियो र त्यहाँ पनि सभापतिज्यूले यो कुरा राख्नु भएको थियो, ग्यास आउनुपर्ने सहज रूपमा आइरहेको छ हो। हामीलाई छिमेकी मुलुक भारतबाट आउनुपर्ने ग्यासमा कुनै पनि समस्या छैन। उद्योगमा पनि ग्यास पुगेको छ, उद्योगबाट ग्यास भरिएको पनि छ र उद्योगले भरेर ग्यास त राखेको छैन, बजारमा पठाएको छ। करिब 1,80-85 हजार कति सिलिन्डर समथिङ, 1 करोड 80-85 लाख कति समथिङ सिलिन्डर छ भनेको छ त्यो अभिलेखमा, होइन? त्यो पनि मलाई तपाईँले भन्नुहोला फिगर कति छ सिलिन्डर। यो 81 यो परिस्थिति सिर्जना भएको तपाईँले भन्नुभयो, आधा सिलिन्डर ग्यास र फुल सिलिन्डर ग्यास जुन थियो हाम्रो 14.2 र 7 पोइन्ट को कुरा थियो, त्यो मात्रै हो कि यो वास्तवमा सिलिन्डर कहाँ गइरहेछ भनेर चाहिँ समितिले पनि कुरा उठाएको थियो, होइन? सिलिन्डर चाहिँ कहाँ गइरहेछ कि आधै भए पनि पाउनुपर्ने, फुल भयो नि तपाईँको चाहिँ ग्यास जति आउनुपर्ने आइरहेको छ, उद्योगले गरेर चाहिँ ग्यास पठाइरहेको छ। अब वाणिज्य विभाग छ, यत्रो तपाईँहरूको अनुगमन संयन्त्र छ, ग्यास चाहिँ कहाँ गइरहेछ र किन यो चाहिँ समाधान हल हुनलाई यति समय लागिरहेको छ भन्ने कुराको चाहिँ प्रारम्भिक अनुमान या प्रारम्भिक तपाईँहरूले के पाउनु भएको छैन रिपोर्ट, के कारणले यस्तो भइरहेछ भन्ने?
होइन, अब यो प्रारम्भिक अनुमानको कुरा भन्दा पनि तथ्यमै जाउँ न, तथ्याङ्कमा जाउँ।
ल भन्नुहोस् भन्नुहोस्।
यस्तै किसिमको समस्या फागुन महिना लागिसकेपछि जब अमेरिकाले इरानमाथि आक्रमण गर्यो, आक्रमण गरिसकेपछि स्ट्रेट अफ हर्मुजमा जुन किसिमको एउटा डिस्टर्बेन्स भयो, त्यो डिस्टर्बेन्स भइसकेपछि त्यहाँ के भयो भने अब त्यतैबाट चाहिँ यो एलपी ग्यास पनि आउने भएको कारणले गर्दाखेरि इन्डियाका विभिन्न च्यानलहरूले चाहिँ अब मिडियाहरूले चाहिँ के देखाउन थाले भने अब इन्डियामै पो अभाव हुन्छ कि भन्ने जस्तो पनि देखाउन थाले। त्यसपछि के भयो भने नेपालमा पनि त्यसको चाहिँ के भयो भने अब हाम्रोमा पनि आउँदैन कि भन्ने जस्तो भयो, अनि को को होला जस्तो भयो। त्यति बेला यसै गरी चाहिँ एकदमै लामो लाइन लाग्यो। त्यति बेला पनि 14.2 थियो होइन, 14.2 को हामीले बिक्री वितरण गरेका थियौँ। अब विविध कारणहरूले गर्दाखेरि तत्कालीन अवस्थामा के भयो भन्दाखेरि हामीले फागुन 30 गतेतिर, फागुन 30मा चाहिँ हामी एउटा निर्णय गर्न पुग्यौँ। फागुन 29-30मा हामीले एउटा निर्णय गर्न पुग्यौँ। त्यो निर्णयमा चाहिँ हामीले के गर्यौँ भने अब यो विगतमा पनि 2072 सालमा हामीले चाहिँ एउटा फुल सिलिन्डर 14.2 केजीलाई आधा गरेर बिक्री वितरण गरेको हामीसँग नजिर थियो नाकाबन्दीको समयमा। त्यही कुरालाई हामीले लागू गऱ्यौँ। लागू गरेपछि के भने 4 दिन 5 दिनभित्रमा वातावरण एकदम सहज, लाइन कतै थिएन र यो क्रम फागुन 30 गतेदेखिको क्रम निरन्तर रूपमा कहिलेसम्म भने असाढ 30सम्म कायम भयो। र यो बिचमा चाहिँ साबिकमा हामीले जुन 46-47 हजार मेट्रिक टन मासिकको रूपमा जुन आयात गरेर यहाँ बिक्री वितरण गरिरहेको थियौँ, त्योभन्दा पनि कम 34-35 हजारले नै पुगेको अवस्था पनि देखियो। त त्यसले के देखायो, त्यो तथ्याङ्कले के देखायो, आयात परिमाणले चाहिँ के देखायो भने आम उपभोक्ताहरू चाहिँ 14.2लाई खरिद गर्न चाहिँ एउटा हेबिचुअल हुनुहुँदो रहेछ, उहाँलाई बानी परेको रहेछ, त्यसलाई उहाँले अलिकति कम्फर्टेबल रूपमा लिनुहुँदो रहेछ जस्तो चाहिँ अहिले हामीले फिल गऱ्यौँ। किन भन्दाखेरि 7.1मा चाहिँ जति बेलासम्म थियौँ, सरकारले निर्णय गरेको थियो, नेपाल आयल निगमले बिक्री वितरणको व्यवस्था मिलाएको थियो, त्यति बेलासम्म चाहिँ उहाँहरूले के गर्नु भने आफ्नो आवश्यकता अनुसार मात्रै खरिद गर्नुभयो भन्ने हाम्रो अनुमान छ होइन। पछिल्लो समय के भने हामी जब 14.2 अस्ति असार 30-31 गतेबाट हामीले जुन सुरु गऱ्यौँ, यतातिर आज आएर भनौँ न 22-23 दिन भइसकेपछि हुन त हिजो अस्तिको जति बेला चाहिँ एकदम बढी डिमान्ड थियो त्योभन्दा त ग्राफ अलिकति कम भएको हामीले महसुस गरेको छौँ। अहिले चाहिँ केही दिनदेखि चाहिँ ग्राफ कम हुँदै गएको महसुस गरेका छौँ र आउने हप्ता यो अझै कम भएर जाने चाहिँ हामीले सोचेका छौँ। हाम्रो अनुमान पनि त्यो छ। हाम्रो विभिन्न ठाउँमा ग्यासको बिक्रीहरू हेर्दाखेरि पनि त्यस्तो अलिकति लागिरहेछ। र यो भएको कारणले चाहिँ हामीले के बुझ्यौँ भने, हामीलाई चाहिँ के लाग्यो भने अहिले हामीले यति गत महिनाहरूभन्दा पनि राम्रोसँग अहिले ग्यासको लोड भइरहेछ, इन्डियन आयल कर्पोरेसनमा ग्यास लोड भइरहेछ, हामीले मगाइरहेछौँ, यहाँ बिक्री वितरण गरिरहेछौँ। यति हुँदाखेरि पनि अब यहाँ भएका सिलिन्डरहरू चाहिँ भरौँ राखौँ अब अथवा 14.2लाई नै प्रयोग गरौँ, हिजो त 7.1 प्रयोग गरिएन कि भन्ने किसिमको त्यो सोच पनि हुनसक्छ। ठिक छ, उपभोक्ताको अधिकारको कुरा हो।
सिलिन्डर कहाँ छन् सर? सिलिन्डर कहाँ छन्
सिलिन्डर यी नै छन्, यहीँ छन्, कहीँ गएको छैनन्, यसरी नै यहीँ रोटेट भइरहेछन्। हिजोसम्म अलिकति आइडियल अवस्थामा बसेका सिलिन्डरहरू अब मार्केटमा आउन थाले र उद्योगहरूमा पनि उनीहरूको क्षमता अनुसार अत्यधिक हिजोसम्म अस्तिसम्म 7 घन्टा 8 घन्टा मात्रै काम गर्दा पुग्ने उद्योगहरू अहिले 12-12 घन्टा 14 घन्टा रन गरिरहेछन्। उद्योगहरूले पनि आफ्नो चाहिँ क्षमता अनुसार भरिरहेछन्, त्यो मार्केटमा आइरहेछ। र मलाई के लाग्छ भने यो अवस्था चाहिँ बिस्तारै शान्त हुँदै जान्छ र यस्तो लाइन चाहिँ हामीले चाँडै नै देख्नु पर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। किन, के को आधारमा त भन्दाखेरि आयात बलियो भएको, आयात राम्रो भएको अवस्था भएको हुँदा आयातमा कतै पनि डिस्टर्बेन्स नभएको, आयातमा नेपाल आयल निगम निरन्तर लागिरहेको कारणले गर्दा।
सर? मलाई ठिक त्यसमा ठिक छ सर। काठमाडौँ उपत्यकामा, ललितपुर, काठमाडौँ, भक्तपुर हुन त देशैभरि पनि भयो होइन, तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँहरूको संयन्त्र देशैभरि छ। उपत्यकामा एउटा व्यवहारिक रूपमा ललितपुरको गोदावरीको मान्छेलाई, लेलेको मान्छेलाई तपाईँले कालीमाटी ग्यास लिन आइज भन्नु कतिको उपयुक्त होला? किनकि विक्रेता केन्द्रहरू त, डिलरहरू त अलरेडी गाउँ गाउँमा टोल टोलमा छ। हेर्नुहोस्, तपाईँहरूको चाहिँ अनुगमन संयन्त्र तपाईँहरूले भन्नुभयो, वाणिज्य विभागको जम्मा टोली 4 टोली छ। आज भर्खरै तपाईँले भन्नुभयो 2 टोली गएको छ, मैले त्यहाँ अघि जानकारी पनि पाएँ। जुन 4 टोलीले उपत्यकाको कहाँ चाहिँ हेरेर भ्याउँछ यत्रो डिपोमा, यो बेलामा तपाईँहरूको अनुगमन संयन्त्रले तपाईँलाई हामी त्यो तथ्य र प्रमाण दृश्य पनि देखाउन सक्छौँ, जहाँ तपाईँहरूले सिलिन्डर पठाउनु भएको छ डिपोहरूमा, त्यहाँ चामलसँग सौदाबाजीमा ग्यास बेचेको छ कि फुल सिलिन्डर किन्न बाध्य पारिएको छ। मान्छेलाई यहाँ अभावको बिचमा गुनासो गर्नलाई भन्दा पनि पहिला त्यो चिज पाउनलाई हतार छ क्या।
यो अनुगमन संयन्त्र कहाँ छ क्या सर? यो तपाईँहरूले मन्त्रीज्यूलाई, तपाईँहरूको चाहिँ निगमले, तपाईँहरूको चाहिँ मन्त्रालय मातहत पर्ने विभागहरूले यो समयमा चाहिँ अलिकति अनुगमनको कामलाई चाहिँ तीव्रता नदिएको भन्ने खालको जनगुनासो र हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि पनि तपाईँहरूले चाहिँ सप्लाई र व्यवस्थापनमा लाग्दै गर्दाखेरि चाहिँ कालोबजारी र अनुगमनमा चाहिँ तपाईँहरू कहीँ कतै चुक्नु भएको हो कि भनेर मैले भन्न मिल्ला?
यस्तो हो, अब प्रश्न त विविध किसिमले उठाउन पाइयो, प्रश्न त गर्न पाइयो, यो भइदिए यस्तो हुन्थ्यो भनेर। अहिले यो एलपी ग्यासको चाहिँ अहिले जुन किसिमको एउटा माग छ, जुन किसिमको चाहिँ अहिले बजारमा अलिकति एलपी ग्यासको समस्या देखिएको छ, त्यो कारणले गर्दाखेरि यहाँले प्रश्न त अब विविध किसिमको प्रश्न मलाई गर्न सक्नुहुन्छ, त्यसमा मलाई भन्नु केही पनि छैन। तर सरकारको तर्फबाट गरिरहेको पहल प्रयासकै विषयमा भन्नुपर्दाखेरि पनि जस्तो यहाँले अहिले बजार अनुगमनको विषय उठाउनुभयो, मैले बुझेँ यहाँले आम जनताकै प्रश्न मलाई सोधिरहनु भएको भन्ने मैले महसुस गरेको छु।
मेरो प्रश्न भनेको जनताको प्रश्न,
त्यसमा नेपाल सरकारको तर्फबाट चाहिँ यो वाणिज्य विभागले आफ्नो तर्फबाट गर्नुपर्ने अनुगमनहरूमा निरन्तर गरिरहेको छ, उहाँहरूले आफ्नो तर्फबाट गरिरहनु भएको छ। नेपाल आयल निगमको पनि एउटा आफ्नै टिमहरू दुईवटा तिनवटा टिम बनाएर हामीले पनि पठाउने गरेको छौँ। आज छुट्टीको दिन, शनिबारको दिन पनि बिहान 7-8 बजेबाट हाम्रो साथीहरूको चाहिँ खटिनु भएको छ, वाणिज्यको टिम पनि खटिनु भएको छ, हाम्रो चाहिँ उच्च पदस्थ पदाधिकारीहरू पनि लाग्नु भएको छ। अहिले यहाँले नै देख्नुभयो, मन्त्रीज्यू स्वयं अनुगमनमा हुनुहुन्छ, मन्त्रीज्यू स्वयं टेकुको अनुगमनमा जानुभयो, आज नेपाल ग्यासको अनुगमनमा जानुभयो, साल ट्रेनिङको त्यहाँनिर उसमा जानुभयो, त्यहाँ अनुगमनमा जानुभयो। भनेपछि मन्त्रीज्यू पनि लागिरहनु भएको छ, लगायत सम्पूर्ण टिम लागिरहेको छौँ, हामी सबै चिज लागिरहेछौँ। हो, यहाँले भन्नुभएको एउटा कुरा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ उद्योगीहरू पनि लाग्नु भएको छ, सबैजना लाग्छु यहाँ, त्यो सबैजना बसेरकै ऊ भएको छ, सबैजना यहाँ यो कोठामा बसेर पनि यत्रो सबै समन्वयको कामहरू पनि भइरहेछ। देशैव्यापी रूपमा सबमा एउटा खालि उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै होइन कि देशैव्यापी रूपमा चाहिँ यहाँ समस्या समाधान गर्न हामी लागिरहेछौँ। अब लेलेबाट चाहिँ टेकु आउन कतिको जायज छ भन्ने कुरामा चाहिँ सकेसम्म लेलेका मान्छेलाई टेकु आउनै नपरोस् भन्ने चाहन्छौँ हामी त्यो हिसाबले काम गरिरहेछौँ। हाम्रो यो क्विक रेस्पोन्स टिमले त्यो हिसाबले काम गरिरहेछ। तर यदि कसैलाई अप्ठ्यारै परेको व्यक्तिले चाहिँ कहीँ न कहीँबाट त आउनै पर्छ नि त, होइन? अब त्यसो हो भने कोही मान्छे चाहिँ बिरामी छ भने त्यो वीर हस्पिटल नआएर कहाँ जाने त?
यो र त्यो लजिकमा अलिकति फरक छ, तर ठिक छ, तपाईँहरूको संयन्त्रको कुरा
त्यहाँ आउनु पर्ला, होइन? एउटा कुरा भने आवश्यकताले मान्छेलाई कहाँसम्म डोर्याउँछ भन्ने कुरा हो। अब आवश्यक नपऱ्यो भने त आउनै परेन, होइन? आउनै परेन। हाम्रो यहाँनिरको चाहिँ व्यवस्थापन के हो भन्दाखेरि हाम्रो उद्देश्य भनेको के हो भने त्यो लेलेको मान्छे टेकु आउनै नपरोस् भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। र भोलिको दिनमा त आउनै पर्दैन भन्ने हामीलाई विश्वास पनि छ, होइन? आजको दिनमा पनि त्यस्तो अवस्था नआओस् भन्नलाई हामीले सोचिरहेछौँ, होइन? त्यही र टेकु भनेकोलाई चाहिँ हामीले के हो भने अति आवश्यक व्यक्ति जसलाई चाहिँ एकदम आवश्यकता छ त्यो ठाउँ त्यो व्यक्तिहरूलाई चाहिँ कहीँ पाएन भन्ने जो मान्छेले चाहिँ गुनासो गर्नुभएको छ, अब पाउँदै पाएन भन्नुभएको छ भने दुई चार पैसा चाहिँ बरु बस भाडा तिरेर भए पनि उहाँ चाहिँ बसैबाट आएर भए पनि आफ्नो सिलिन्डर त लिएर जानु पाउनुभयो नि त, त्यो त्यति अधिकार त उहाँले राख्नुभयो नि। त्यति
टेकु आएर खाली हात फर्कन पर्दैन, एकदम अति आवश्यक भएकाहरूलाई।
टेकु आएर खाली हात आजसम्म कोही पनि फर्किनु भएको छैन। अहिलेसम्म बेलुकासम्म आएर पनि हाम्रो चाहिँ उद्देश्य नै त्यहाँ हामीले उद्योगीहरूलाई पनि के भनेको छौँ भने सकेसम्म उहाँहरूलाई चाहिँ त्यहाँ जति पनि हुनुहुन्छ त्यहाँ आउनुभएको व्यक्तिहरू उहाँहरू चाहिँ खाली हात फर्केर जान नपरोस्, भोलि आउन नपरोस् भन्ने हिसाबले तपाईँहरूले डिस्ट्रिब्युट गर्नुहोस् है भनेर भनेको छ। उहाँहरूको निरन्तरको प्रयास छ त्यो गरिरहनको लागि।
पक्कै पनि सरकारको कदम एकदम आम उपभोक्ताको गुनासोलाई सम्बोधन गरौँ भन्ने देखिन्छ, तर यो समस्या पहिलोपटक दोहोरिएको होइन। जुन कुरा समितिमा पनि उठेको थियो, अर्थात् उद्योगीहरूले यो ग्यास लुकाए कि ठुला ठुला होटल उद्योग व्यवसायले ग्यास लुकाए कि भन्ने खालको प्रश्न पनि समितिभित्र गम्भीरतापूर्वक उठेको थियो र संसदमा पनि यति बेला यो विषयले निकै सरकारको खोजी र सरकारले ग्यास आम उपभोक्तालाई सहज रूपमा किन दिन सकिरहेको छैन भन्ने आवाज चर्को रूपमा उठिरहेको छ। र यद्यपि सरकारले आफ्ना पहल कदमीहरू, आफ्ना संयन्त्रहरूलाई प्रयोग गरेको देखिन्छ, तर यो सँगसँगै सरकार कतै आफ्नो अनुगमन संयन्त्र या अनुगमन गर्ने निकाय जसरी यो ग्यासको अभाव हाहाकार देखिएको छ, आयातमा समस्या छैन, वितरणमा समस्या छैन, तर ग्यास गइरहेको चाहिँ कहाँ छ? हो, अनुगमन संयन्त्रहरूले वास्तवमा सही अनुगमन या जसरी उपभोक्ताले महसुस गर्ने गरी अनुगमन गरिरहेका छन् त, या सरकारको अनुगमन गर्ने संयन्त्र त्यो हिसाबमा सक्रिय भएको छ त भन्ने प्रश्न अझै पनि उठिरहेको छ। यद्यपि सरकारको यो कदम पनि निकै सकारात्मक छ र मन्त्रीले हामीलाई दिनुभएको प्रतिक्रिया अनुसार अबको केही दिनमा नै ग्यास सहज रूपमा आम उपभोक्ताले पाउने दाबी गरिएको छ। अब त्यसका लागि भने केही दिन पर्खनै पर्छ। वास्तवमा सरकार र मन्त्रीले भनेको सहज रूपमा ग्यास पाइने बाचा कतिको पुरा हुन्छ त्यो चाहिँ केही दिन र केही समयका लागि हामीले पर्ख र हेरेको अवस्थामा कुर्नै पर्ने हुन्छ।